दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। अन्ततः मध्यावधि निर्वाचनको लागि पार्टी खोल्ने तर्खरमा बालेन शाह निर्वाचनमा भाग लिने तयारी गर्दै बालेनलाई हर्कको तेस्रो प्रहार, विद्यार्थीको रगतको होली खेल्नेले मसँग हात मिलाउन नखोज। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छोडेको 3 दिन पनि नहुँदै शिक्षा मन्त्री बनिन् सुमना श्रेष्ठ। सुमना श्रेष्ठ सहित को को बने त मन्त्री, यसको पुरा जानकारी। आज देशभर ठूलो वर्षाको सम्भावना। भाटभटेनीमा 12 सहित व्यापारिक भवन र निजी घरमा 15ले ज्यान गुमाए, 3 मात्रको शनाखत भयो। कस्तो रहला त आजको मौसम, कुन कुन प्रदेशमा छ भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। मन्त्री पदसम्म नपाएपछि रोइकराई गरिरहेका धरानका मेयर हर्क साम्पाङले अझै पनि ल्याउन सकेनन् धरानमा बजेट। अफगानिस्तानमाथि बंगलादेशको जित, श्रीलङ्काको सुपर 4मा। संविधान दिवस मनाउँदै एमाले ओलीलाई फेरि मैदानमा उतार्ने तयारी र उद्घोष। सुमनाको बहिर्गमनसँगै रासपाभित्र उकुस मुकुस। नेपालले जेनजी आन्दोलनसँगै प्रधानमन्त्री कार्की बन्दा दलाई लामा समूह एकाएक उत्साहित, कसरी जोडिए त सुदन गुरुङ। आज देशभर शहीदहरूको नाममा बिदा, देशभर सार्वजनिक बिदा दिँदै राष्ट्रिय झण्डा झुकाउने तयारी। आज विश्वकर्माको पूजा, यस्तो छ धार्मिक मान्यता। रासपाले असोज 1 गते शोक दिवस मनाउने, संविधान दिवसमा शहीदहरूलाई श्रद्धाञ्जली दिने तयारी। भर्चुअल बैठकमा के के भयो त रासपा बैठकको निर्णय? बुधबार पार्टी कार्यालयमा बिदा दिनेदेखि पुनर्निर्माणमा सहयोग गर्ने सम्मका निर्णय। र राष्ट्रपतिले गरे चालु अधिवेशनको अन्त्य। केपी ओलीलाई बर्खास्त गर्ने जेनजीको विद्रोहमा सेना र सशस्त्रको साथ ओलीको राजीनामा राष्ट्रपतिकोमा पुगेपछि मात्र बालुवाटारमा गयो हेलिकप्टर। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले मंगलबार बसेको केन्द्रीय समितिको भर्चुअल बैठकले विभिन्न निर्णयहरू गरेको छ। बैठकले यही भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनको क्रममा ज्यान गुमाउनेको मृतकको सम्मानका लागि पार्टीको झण्डा आधा झुकाउने निर्णय समेत गरेको छ। यस्तै संविधान दिवस असोज 3 गतेका दिन जेनजी प्रदर्शनको क्रममा शहादत प्राप्त गर्ने शहीदहरूप्रति सम्मान व्यक्त गर्दै सबै जिल्ला, प्रदेश र केन्द्रीय कार्यालयमा श्रद्धाञ्जली कार्यक्रम गर्ने निर्णय गरेको छ। आन्दोलनको क्रममा क्षति भएका सार्वजनिक संरचना, क्षेत्र सफाई र पुनर्निर्माणमा सघाउने र क्षतिको विवरण समेत सङ्कलन गर्न सदस्यहरूलाई पार्टीको पहिचान बिना स्वयंसेवक रूपमा खटाउने निर्णय गरेको प्रवक्ता मनिष झाले बताएका छन्। झाका अनुसार जेनजी आन्दोलनका घाइतेहरूको स्वास्थ्य उपचारमा विशेष ध्यान दिन, पार्टीको स्वास्थ्य विभागलाई परिचालन गर्ने र स्वास्थ्य अभियान सञ्चालन गर्ने सहित परिवार भेटघाट र परिवारजनमा आवश्यक सहयोग पुर्याउने निर्णय समेत गरेको छ। यस्तै असोज 2 गतेदेखि पार्टीको गतिविधि नियमित सुचारू गर्ने तथा पार्टीको सबै विभागको क्षेत्र अधिकारभित्र पर्ने विषयहरूमा समृद्धिको निम्ति कार्यक्रम र संकल्प तयार गर्ने बैठकले निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाहिर निस्किएकी सुमना श्रेष्ठलाई स्वास्थ्य मन्त्री बनाउने तयारी गरिएको छ। सुमना श्रेष्ठलाई स्वास्थ्य मन्त्री सँगै पाठशाला खेलकुद मन्त्री लगायतका 7 जना मन्त्री थप्ने तयारी प्रधानमन्त्री सुशीला कार्कीले गरिरहेको खुलासा भएको छ। पार्टी छोडेर प्रधानमन्त्री बन्नको लागि पार्टी छोडेको भन्दै विरोध र आलोचना हुँदा उनले आफू मन्त्री नबन्ने खुलासा गरेको भए तापनि उनी मन्त्री गर्ने तीव्र लबिङमा रहेकी थिइन् र मन्त्री बन्ने तयारीमा रहेको सुमना श्रेष्ठ अन्ततोगत शिक्षा मन्त्रीमा नियुक्त हुने जनाइएको छ। शिक्षा मन्त्रीमा नियुक्त हुनको लागि उनले सुशीला कार्कीसँग छलफल चलाइराखेको जिकिर गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आफूलाई जति रिस गरे पनि माया गर्न छाड्दिन भनेपछि धरानका उपमहानगरपालिका हर्क साम्पाङले जवाब फर्काएका छन्। साम्पाङले बालेनलाई विदेशीको कठपुतली बनेको आरोप लगाउँदै लभको कुरा गरेको भनी कटाक्ष गरेका छन्। मेयर साम्पाङले एक्समा लेखेका छन्, देश जलाएर खरानीको व्यापार विदेशीको कठपुतली बनाएर रमाइलो गर्दै लभको कुरा मुखमा राम राम बगलीमा बम्पक कठै मृत्युको न्यानोमा मुतको न्यानोमा जति बिताउनेहरूको कमी छैन। फेरि नेपाली उखान मुखमा राम राम बगलीमा छुरालाई उनले आफ्नो भाषा शैलीमा उतारेका छन्। त्यस्तै अनपेक्षित रूपमा मध्यावधि निर्वाचन देश धकेलिएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नयाँ राजनीतिक दल गठनको लागि प्रेसर बढेको छ। उनले औपचारिक निर्णय नगरिसके पनि दल खोलेर चुनाव लड्ने निश्चित प्रयास रहेको निकटतम स्रोतहरूले बताएका छन्। अदाविक निर्वाचनको समय 2084 सालमा भएकाले बालेन हतारोमा थिएनन्। चुनावभन्दा 6 महिना जति अगाडि पार्टी घोषणा गरेर झ्वाम्मे होमिने उनको योजना थियो, तर अप्रत्याशित विकासक्रमसँगै यही वर्ष संघीय संसद चुनाव हुने भएको छ। आउँदो फागुन 21 गते आम निर्वाचन हुने घोषणा सरकारले गरिसकेको हुँदा बालेनसँगको तयारीका लागि धेरै समय छैन। बालेनले नयाँ राजनीतिक दल गठन गर्ने कुरामा दुई मत नभए पनि कहिले घोषणा गर्ने भन्नेमा उनकै टिमभित्र एकमत बनिसकेको स्रोतले बताएको छ। दल खोलेर चुनाव लड्ने विषयमा सबै सहमत छन्, तर अहिले घोषणा गरिहाल्ने कि न केही समय पर्खिने भन्ने विषयमा कोणबाट बहस भइरहेको स्रोतले दावी गरेको छ। बालेनले दल घोषणा गरिहाल्न चौतर्फी दबाव बढिरहेको छ, तर उनको कोर टिमका केही व्यक्तिले अहिले ठिक माहौल नभएको बताइरहेका छन्। बालेनका अन्य सहयोगी कुमार बेन अझै केही समय धैर्य गर्नुपर्ने पक्षमा देखिन्छन्। त्यसो त जेनजी आन्दोलनपछि बालेन धेरै हिसाबले अनुकूलतामा पुगेका छन्। यसअघि उनले ओली नेतृत्वको केन्द्रीय सरकारसँग पटक्कै लय मिल्न सकिरहेको थिएन। केन्द्रको सुरक्षा निकायहरूको सहयोग नपाउँदा उनले हात हालेको विभिन्न कामहरूमा पनि पछाडि हट्नु परेको थियो। अहिले बालेनकै बलियो समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बनेकी छन्। यति मात्र नभएर उनकै कानुनी सल्लाहकार ओमप्रकाश अर्याल शक्तिशाली गृहमन्त्री पदमा पुगेका छन्। त्यसैले यो सरकार बालेनको लागि अहिलेसम्मकै आनन्ददायी भन्दा फरक नपर्ला। त्यसो त बालेनलाई सिधै प्रधानमन्त्री बन्ने अफर थियो। जेनजी पुस्ताले पहिलो नम्बरमा चाहेको बालेन प्रधानमन्त्री बालेन नै थिए। उनको इच्छा नदेखाएर अनिच्छा देखाएपछि मात्रै सुशीला कार्कीको नाम अगाडि आएको हो। बालेनले किन प्रधानमन्त्री कुर्सीमा बसिहाल्न चाहेनन् भन्ने कुरामा सम्भावित कारणहरू छन्। पहिला अहिले बन्ने अन्तरिम सरकारलाई चुनाव गराउने मात्र म्यान्डेट हुने भएकाले उनले रुचि नगरेको निकटस्तरको दाबी छ। यही भाष्यलाई व्यापक बनाइएको छ। अर्को महत्त्वपूर्ण कारण के भने अहिलेको राजनीतिक परिस्थिति हो। यही अवस्थामा सरकारमा गए केही काम गर्न नसक्ने उनको बुझाइ रहेको निकटतम स्रोतले बताएको छ। स्रोतले भने अहिलेको विकराल परिस्थितिमा सरकारको नेतृत्व गर्नु भनेको आगोमा हाम फाल्नु बराबर हो। त्यसबाट उहाँको लोकप्रियतामा ह्रास आउने बाहेक केही हुँदैन थियो। सरकारको क्षमता सीमित तर जनअपेक्षा असीमित भएको अवस्थामा उहाँले प्रधानमन्त्री बन्न चाहनु भएन। बालेन अन्तरिम सरकारको कामचलाउ प्रधानमन्त्री नभएर कार्यकारी अधिकारयुक्त शक्तिशाली प्रधानमन्त्री बन्ने चाहनामा भन्ने दुविधा नरहेको देखिएको छ। उनको मुख्य रोडम्याप नै यही हो। यही रोडम्याप अन्तर्गत उनले संसद विघटनको एजेन्डा अगाडि सारेका थिए, जसलाई जेनजीले पनि अपनत्व दिएका थिए। जेनजीलाई राष्ट्रपतिसँग नभएर सेनासँग वार्ता गर्न सुझाउने पनि बालेन नै हुन्। समग्रतमा जेनजी आन्दोलनले बालेनलाई निकै शक्तिशाली बनाएको छ, तर उनी स्वयं भने यति बेला अलिकति दच्किएका छन्। त्यस्तै मुख्य सचिवको अध्यक्षतामा बसेको नेपाल सरकारका सचिवहरूको बैठकले जेनजी युवा पुस्ताको नाममा बमोजिम सार्वजनिक सेवा प्रवाह एवं निर्णय प्रक्रिया चुस्त, मिथ्यावती र प्रभावकारी बनाउने निर्णय गरेको छ। त्यसका लागि बाधक देखिएका मापदण्ड, कार्यविधि तथा निर्देशिकाहरू तत्काल खारेजी वा संशोधनको प्रक्रिया अगाडि बढाउने निर्णय समेत गरिएको छ। मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा मंगलबार बसेको सचिवहरूको बैठकले मुलुकको विषम परिस्थितिलाई मध्यनजर गर्दै खर्च कटौतीको निर्णय गरेको छ। बैठक भत्ता कटौती सहित कर्मचारीको संख्या समेत 20% घटाउने निर्णय भएको छ। सरकारी बैंक तथा सेमिनारहरू सरकारी हलमै गर्ने, अनावश्यक देखिएका सरकारी संरचना र निकायहरू खारेज गर्ने र त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको शासकीय क्षेत्र हेर्ने सचिवले संयोजन गरी तत्काल अगाडि बढाउने, विभिन्न मन्त्रालय र सुरक्षा कार्यालयहरूको नियमित कार्य सुचारू गर्ने, सेवा प्रवाहमा सहजता ल्याउने, प्रधानमन्त्री कार्यालयका सचिवहरूको संयोजकत्वमा कार्यदल गठन गरी सोही कार्यदलले आवश्यक पर्ने सवारी साधन व्यवस्थापन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मन्त्रालय र निकायहरूले जारी गरेका पासहरू खारेज गरी अनावश्यक रूपमा नयाँ जारी गर्ने लगायतका निर्णय भएका छन्। जेनजी अगुवामा भएको आन्दोलन र त्यसपछिको प्रदर्शनको क्रममा आगजनी र तोडफोड हुँदा भएको क्षतिको विवरण सङ्कलन गरी सम्बन्धित मन्त्रालयमा पेश गर्ने समेत सम्बद्ध निकायहरूलाई निर्देशन दिएको छ। त्यस्तै प्रधानमन्त्री बन्ने प्रयास असफल भएपछि काठमाडौँबाट धरान फर्केका मेयर हर्क साम्पाङ आफूमाथि खिसीटिउरी गरिएको भन्दै पत्रकार सम्मेलनमै धरधरी रोएका छन्। काठमाडौँबाट फर्किए लगत्तै मंगलबार धरानमा पत्रकार सम्मेलन गर्दै उनले प्रधानमन्त्रीमा दाबी गर्दाको अनुभव सुनाउँदै भक्कानिएका हुन्। प्रधानमन्त्री बन्न गयो यो भनेर मलाई कतिजनाले भनिराख्नु भएको छ। 3 करोड नेपालीमा हर्क साम्पाङ मात्रै हो, विषम परिस्थितिमा म ह्यान्डल गर्छु भनेर आँट गरेर जाने मान्छे। यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले, मलाई प्रधानमन्त्री बनाउने, मलाई के बनाउने भन्ने कुरा होइन। म त यो देश बनाउन ढुङ्गा बोकिरहेको मान्छे हो, मेरो देश छैन भन्ने कहाँ ढुङ्गा बोक्नु म, रुँदै उनले भने। विदेशमा ढुङ्गा बोक्नु पर्ने भए त म एउटा भिसा लगाएर गइहाल्छु नि, मलाई धेरै मानिसहरूले पदलोलुप भनेर आरोप पनि लगाउनु भयो, खिसीटिउरी गर्नुभयो, तर सच्चा नेपाली मलाई साथ दिइराख्नु भएको छ उनले बताएका थिए। प्रधानमन्त्री बन्ने कलालाई बनाउने भन्ने कुरालाई कहाँ निस्कियो? त्यसो हुँदाखेरि जेनजी भन्ने बित्तिकै यङ जेनेरेसन हो, यङ जेनेरेसन, यो यङ जेनेरेसनको चाहना चाहिँ के रहेछ भनेर बालेनले गरिदियोस् भन्ने रहेछ, तर बालेनजी गर्न नमानेर उहाँले सुशीला कार्कीको नाम सिफारिस गर्नुभएको छ भन्ने कुरा आयो। सुनेको कुरा बुझेको कुरा भन्ने हो, हामीले अनुसन्धानको विषय फाल्टै होला। अब।
अनि त्यो सुशीला कार्की त अब जे भए पनि मैले उनलाई अपमान गरेको होइन, किनभने प्रधानमन्त्री भइसक्नु भएको छ। त्यतिखेर सिचुएसन यहाँ मैले भए भन्नुपर्छ। अब त वृद्ध हुनुहुन्छ, एउटा वृद्धलाई हटाएर केपी ओली वृद्धलाई हटाएर अर्को वृद्धलाई किन ल्याउने हामीले? जेनजी भन्नुको मतलब यौन जेनेरेसनको म्यान्डेट त यौन मान्छेले चलाओस्, बानेले चलाओस् भन्ने, हर्क साम्पाङले चलाओस् भनेर यहाँ कुरा भयो, र्याली भयो। र्यालीमा मैले भने नगर प्रमुख भएर पछाडि बस्ने कुरा भएन, अगाडि ब्यानरमै सबै युवा खुसी हुनुहुन्थ्यो, राम्रो काम गरेरै होला, नत्र भने त्यहाँ निस्किँदा कुटाई खान्थे होला। त्यत्रो मान्छेले भनिसकेपछि मलाई लाग्यो म त यो देशमा बनाउन आएको मान्छे, रोएँ, हिम्मत हारेको भन्नुहुन्छ के तलाई तपाईँ म जतिको गतिलो कोही पनि छैन भन्ने कुरा हेर्नुहोस्, कुरा बुझ्नुहोस्, तलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो। थाहा ठिक छ लाग्छ भने लागोस्, म उसमा निस्केँ। सबै मान्छे लुकिरहेको थियो, नेता बनाउँदाहरू त्यतिखेर सबै मान्छे घरमा लुकिरहेको बेला म देशलाई बचाउनको लागि दन्दनी बलिरहेको आगोमा हाम फालेँ। मैले हाम फाल्ने निर्णय गरेँ। 500 किलोमिटर यहाँबाट हामी पुग्यौँ। उनले रुँदै यस्तो बताएका छन्।
यस्तै भदौ 23 गते सोमबार।
भएको प्रदर्शनमा 29 जनाको मृत्यु अनि 300 बढी घाइते भएको घटना सार्वजनिक भएसँगै स्थानीय प्रशासनले भोलिपल्ट काठमाडौँको छप क्षेत्रमा कर्फ्यू आदेश जारी गर्यो। तर बिहानैबाट रिङ रोड बाहिरबाट जेनजी पुस्तासँगै अभिभावकहरू सडकमा उत्रिन थालिसकेका थिए। शान्तिपूर्ण आन्दोलनमा सहभागी युवा पुस्तामाथि सरकारले गोली हानेर दमन गरेको भन्दै उनीहरू आक्रोशित रहेका थिए। कर्फ्यू क्षेत्रमा जुन खालको सुरक्षा प्रबन्ध हुन्थ्यो त्यो बिहान पख केही पनि प्रहरीले देखाएन थिएन, तर प्रदर्शनकारीको संख्या बढेसँगै उनीहरू भित्री सहरतिर खुम्चिएका थिए। बिहानैबाट अब नेताको घर घेर्ने भन्दै टोल टोलमा भेला हुन थालिसकेका थिए। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटारमा रहेको घरतर्फ प्रदर्शनकारी जान खोज्दा प्रहरीसँग झडप भएको सूचना आइरहेका थिए। 9 नबज्दै उता बुढा नीलकण्ठ क्षेत्रमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरतिर जान देउवाचोक स्थानमा भेला भएको सूचना बाहिरिएको थियो। यस्तै 10 बजेतिर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरी सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखसँग अवस्थाको बारेमा जानकारी लिए। तिनै सुरक्षा संगठन प्रमुखहरूले सडकको प्रदर्शनकारीको संख्या बढिरहेको, नेताहरूको निवास लक्षित आक्रमण घटना बढेको भन्दै अवस्था क्रिटिकल रहेको जवाफ र ब्रिफिङ गरेका थिए। प्राय प्रमुख नेताहरूको घर रहेको क्षेत्रमा प्रदर्शनकारी भेला भइरहेका थिए। प्रधानमन्त्रीले त्यो अवस्थाबारे जानकारी गराउँदै अवस्था जोखिममुक्त रहेको ब्रिफिङ गरेको थियो। जानकार स्रोतले उकेरालाई भनेअनुसार तर प्रधानमन्त्री ए भन्दै सुरक्षा व्यवस्था बलियो बनाऊ मात्र भन्नुभयो। अवस्थाले त्यति गम्भीरताका साथ लिनु भएन। प्रवेश गरेका प्रदर्शनकारीहरू छरिन थालिसकेका थिए, तर भन्दा पनि जोखिम प्रहरी कार्यालय अगाडि अनि नेताहरूको निवास जान खोज्ने संख्या बढिरहेको थियो। खटिएका सुरक्षाकर्मीले भिड मात्र नियन्त्रण गर्न सक्ने अवस्था थिएन। सेना र सशस्त्रले प्रहरीलाई पूर्ण रूपमा असहयोग गरिरहेका थिए। 12 बजेतिर प्रचण्ड निवासमा आक्रमण भइसकेको थियो, तर त्यहाँ त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओली सर्वदलीय बैठकको तयारीमा लागे। उनले उत्पन्न परिस्थितिको मूल्याङ्कन गर्न र सार्थक निष्कर्षका लागि सम्बद्ध पक्षसँग संवाद रहेको र साँझ 6 बजे सर्वदलीय बैठक आह्वान गरेको भन्दै विज्ञप्ति सार्वजनिक गरे। तर त्यो बेलासम्म संसदबाट समाधान गर्ने परिस्थिति बिग्रिसकेको थियो। प्रचण्ड निवाससँगै भैँसीपाटीमा रहेको मन्त्रीहरूको सरकारी आवासमा समेत आक्रमण सुरु भइसकेको थियो। प्रहरी कार्यालय निरन्तर आक्रमण भइरहेको थियो। प्रहरी आफै रक्षात्मक अवस्थामा पुगिसकेका थिए। प्रधानमन्त्री ओली यी सबै घटनाक्रमबारे जानकार भए पनि ढुक्क देखिएका थिए। अब म आन्दोलनको पहिलो दिनका केही तथ्यहरू उल्लेख गरौँ। नेपालमा सङ्कुचित नभएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउन सुरु भएसँगै नेपालमा खुल्ला भएको टिकटक सत्ताको शक्तिमा रहेकाहरूको सन्तानहरूको सामाजिक सञ्जालमा राखेको विलासी जीवनशैली देखाउन तस्बिर र भिडियो राख्दै नेपो बेबी अभियान सफल र फैलाउँदै गएको थियो। यसबारे अधिकांश मिडिया बेखबर समान देखिएका थिए। सुरक्षा निकायले पनि यसलाई गम्भीरताका साथ नलिएको।